यहाँ कोटेश्वरको यो गार्डनमा हेर्नु त एकदमै हरियाली देख्न सक्नुहुन्छ है। एकदमै शान्त, अहिलेको चाहिँ सरसफाइ चाहिँ एकदमै राम्रो छ कि बालीले चाहिँ धेरै राम्रो गरिरहेको छ है। देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। कोटेश्वरको यो पार्क हो। यो पार्क चाहिँ यस्तो राम्रो बनाइदिएको छ कि पुरै हरियाली पुरै। त्यो त रातिमा चाहिँ पुरै रुखमा नि यो लाइट बल्ने सिस्टमहरू पनि राखेको रहेछ। यहाँ चाहिँ एकदमै मान्छेहरू टक्क बस्नका लागि चाहिँ राम्रो बनाइदिएको छ। अब त लाग्छ काठमाडौँ पनि धेरै डेभलप भइसक्यो है। त्यो चाहिँ कोटेश्वर चोकको सिन हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो चोकको साइडमा चाहिँ पुरै यो त्रिभुवन विमानस्थलको त्यो एरियाबाट बाहिर, काँडातारबाट बाहिर चाहिँ यस्तो बनाइदिएको छ। अहिले चाहिँ यहाँदेखि धेरै टाढा छ, मैले माथि एकचोटि आएको छु, देख्न सक्नुहुन्छ माथिसम्म कोटेश्वर नाइट होल भनेर लेखेको छ है। पुरै बत्तीहरू रुख रुखमा झिलिमिली पुरै झिलिमिली छ रुखहरू। अनि यहाँनिर यो मुख्य नाका भएको कारणले कोटेश्वरमा चाहिँ यहाँ विभिन्न किसिमको चाहिँ आधुनिक प्रकारको चाहिँ यो सिपीहरू राखेको छ। कुनै पनि अपराधीहरू नभए पनि एक्सिडेन्टहरू चाहिँ कसले गर्यो के गर्यो भनेर विवरण हेर्ने। मलाई लाग्छ एसियामा चाहिँ अहिले चाहिँ यो चाइनामा मात्रै उपलब्ध छ अरे भन्ने सुनेको थिएँ मैले। अहिले चाहिँ नेपालले पनि ल्याएको छ है। यत्रो विकास हुनु भनेको ठुलै कुरा हो। यही हो हेर्नु कोटेश्वर। गाडीहरूको चाहिँ एकदमै भिडभाड छ है। यहाँ चाहिँ हिँड्नु साध्य छैन, त्यही पनि पहिला जस्तो धुलो चाहिँ हुँदैन। हेर्नु त एकदम सडकहरू एकदम चिल्लो एकदम सफा छन्, धुलो चाहिँ आउँदैन। यो एरियामा चाहिँ राम्रो छ त्यो। हेरिसक्नुभयो तपाईँहरूले चाहिँ कोटेश्वरको चाहिँ सिन हो यो पार्कको चाहिँ। यो चाहिँ कोटेश्वर पार्कको चाहिँ सिनहरू देखिसक्नुभयो तपाईँहरूले। फेरि अर्को चाहिँ नेक्स्ट भिडियो लिएर चाहिँ तपाईँहरूको सामु आउनेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thank you.